अस्ति मात्रै सफा गरेकोले हेर्नु त, पल्लोपट्टि घरले पनि त्यस्तै उतो गरेको छ है। मैले उखालिदिएको थिएँ। अहिले हेर्नु त, यो माटा घर नि यति आउँदैन कि सिमेन्टीको घर हेर्नु त। यो मेरो यहाँ पूजा गर्ने ठाउँ बनाएको। यो झ्यालबाट मुसाले यति दुःख दिएछ, यो घाँसले हो कि कहाँबाट आएर हो हेर्नु है। अस्ति मात्रै सफा गरेको फेरि उस्तो। ल हेर्नु त, पानी चुहेर त्यस्तै धारा लाग्छ, के गर्नु। अब यो घाँस उखाल्न लागेको। कसले उखाल्नु, आफै उखाल्दैछु। पुरानो भाडा दिएन भनेर कराउँछन् हेर्नु। यस्तो धरापमा बसेर काम गर्नुपर्छ हेर्नु। काट्ने कुरा नि केही छैन कि, यस्तरी बस्नु परेछ, न चक्कुले लाग्छ। हेर्नु त यहाँ यस्तो सम्म छ। घाँस पनि अलिअलि हो त यहाँ। हात काट्ने त्यस्तै, यसो गर्ने त्यस्तै। यतापट्टि मान्छेको कुरा हुने ठुल्ठुलो जाने हुन्छ, सरसफाइ भन्ने के जान्छ। कति तान्नु, हैरानै भइसक्यो है। अनि पुरानो पैसा दिएन भने फेरि घर जिम्मा लिने पनि आएर पुरै डन बनेर दिनदिनै आएर थर्का थर्कै कराकर गरेर आउँछ। कति हो त गर्नु। यो घाँसलाई त उखालेर यहीँ बस्नु जस्तो लाग्यो। ल नि, कति दुःख दिएछ है। जङ्गलमा बसेको जस्तो कति सफा गर्नु, पैसा तिरेर बस्नु पऱ्यो। यति गर्दा नि नजवास पाउनुहुन्छ। ए फलाना यस्तो र ढिस्कानु उस्तो भन्दै झुम्रुङ झुम्रुङ कुरा काट्दै हिँड्छन् मान्छेहरू। तातो भोटले केही गर्नु छैन, नेता बनेर हिँड्छन्। अनि घर जिम्मा लिनेले पनि मेरै घर जस्तो गरेर साँडे गोरु जस्तो गरेर 2 वर्षसम्म तालचा लगाइदियो हेर्नु। तालचा लगाइदिएर अहिले यहाँ घर धर धर पानी चुहिएछ। त्यस्तै छिमेकीहरू घर बनाएर कहिले भ्याउँदैनन्, उतो गरेछन्। ल हेर्नु, खेतबारीको घाँस पनि यति आउँदैन होला भगवान्, यस्तो छ। ल हेर्नुहोस् त, यहाँ भन्यो भने कुरा लायो यसो गर्यो भने जस्तो। कसलाई मान्छे खोज्न जानु यो चाडबाडको बेला? आफ्नो काम छोडी छोडी यति गर्नुपर्छ। यसले फलानाले गर्यो त नि भनेर देख्छन् र कसले देख्छ र? सबलाई पैसाको प्यारो छ। घर सफा गरेर देख्छ, एक दिन ढिलो भयो भाडा तिर्न भनेदेखि यो त गर्छन् हेर्नु। बत्ती पानीको पैसा माग्न आइसकेको हुन्छ। हे भगवान्। अब छ। ल हेर्नु, यहाँ घाँसहरू त्यस्तै यस्तो पनि हुन्छ। कति गर्नु कि कति गर्नु, ऊ त उस पनि भएको छैन होला। यहाँ हेर्नु न, हे भगवान्, कसरी बाँच्नु? हँसिया पनि छैन हेर्नु। यस्तो पिपलको जरा जरा छ, कसरी तान्ने होला भगवान्, आफ्नो जिउमा शक्ति छैन। कुकुर बिरालो त्यस्तै छ, कति उतो गर्ने, हैरानै भइसक्यो। योपालि त सब उखालेर यता थुपारिदिनु पर्यो। अस्ति मात्रै हो, धेरै नै भएको छ नि तानेको। हँसिया छैन फेरि, हातले लुच्छ, हातै काटेको छ। कति लुच्नु, हैरानै भइसक्यो म त। काट्ने कुरा पनि छैन। के के लहराउने, के के लहराउने। यस्तो दुःख दिएछ नि मलाई। यहाँबाट पनि त्यस्तै छ। ल, योबाट टोइलेट बाथरुममा लहरा छ।
पानी यत्रो यहाँ पाइप खोलिदिँदाखेरि नि अझ पानी गएन भनेर कराउँछ। धुलो टाल्नेको छैन नि, धुलो टाल्यो भनेर कराएको छ मलाई तलबाट। यहाँ पानी तल रहेछ भने कराएर त्यस्तै छ। मलाई त यहाँ यसोतिर बस्दा नि कच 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 गर्न आउँछ नि। के दुःख दिनु दिएछ मलाई, कति दुःख दिएछ म तर कस्तो दिन कोठा सरेछु जस्तो भएको छ अहिले त। म त पहिलाको हेरेँ त राम्रै थियो पहिला। ऊ तलबाट निहार गरेर हेर्नु त, निहारको बुढी चाहिँ कर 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 गरिरहेको हुन्छ जहिले निहारबाट। यतापट्टिको र यतापट्टिको मिलेर जहिले नि कराउँछ मलाई। हेर्ने कति उखाल्नु के भगवान्, कति उखाल्नु, हैरानै भइसक्यो। हेर्नु त मान्छे धनतेरसको दिन धन कमाएर जोड्नु जान्छ नि, यहाँ घाँस उखालेर आफू ड्युटी जान हतार पनि छ। कति उखाल्नु, हैरानै भइसक्यो।